विश्वशान्तिमा वैज्ञानिक। बाँच्नका निम्ति अपरिहार्य आवश्यकता हुन् रोटी र शान्ति। भोकबाट मुक्ति र शान्तिसँग बाँच्न पाउनु हरेक व्यक्तिको मानव अधिकार हो। 20औं शताब्दीको एक अत्यन्त महत्त्वपूर्ण घटना मानिने सन् 1917को रसियाली क्रान्तिको एक प्रमुख नारा पनि रोटी र शान्ति थियो। तैपनि आज पनि विश्वमा करोडौँ मानिस भोकबाट ग्रस्त र शान्तिसँग बाँच्न पाउने अधिकारबाट वञ्चित छन्। विश्व शान्तिका लागि भोक एक गम्भीर खतरा बनेको छ। समस्त मानव जातिलाई पर्याप्त हुने गरी खाद्यवस्तु उत्पादन गर्नु र विश्व शान्ति कायम गर्नमा सहयोग पुर्याउनु विज्ञान र वैज्ञानिकका लागि आज सबैभन्दा ठूलो चुनौती र जिम्मेवारी बनेको छ। जङ्गलमा स्वतन्त्र जीवन बिताउँदै आएको आधुनिक मानिस होमो सेपियन्सले करिब 11,000 वर्षअघि खेतीपाती सुरु गर्न थाल्दा विश्वको कुल जनसङ्ख्या 50 लाख मात्र थियो। खेतीपातीबाट खाद्यवस्तुको आपूर्ति निश्चित हुन थालेपछि मानिसको सङ्ख्या निरन्तर बढ्दै गयो। पछिल्लो समयमा विज्ञान र प्रविधिमा भएको उल्लेखनीय प्रगतिका कारण विश्वमा मानिसको जन्मदरभन्दा मृत्युदर घटिरहेको छ र जनसङ्ख्यामा निरन्तर वृद्धि भइरहेको छ। सन् 1950 र 1960को दशकमा विकासशील देशहरूमा देखा परेको बढ्दो जनसङ्ख्यालाई खुवाउन पुग्ने गरी कृषि क्षेत्रले खाद्यान्न उत्पादन गर्न सक्नेमा धेरैलाई शङ्का थियो। सन् 1968मा प्रकाशित एक चर्चित पुस्तक पपुलेसन बमका लेखक एवं जीववैज्ञानिक पौल एर्लिखले लेखेका थिए, सम्पूर्ण मानव जातिलाई खान पुग्ने गरी खाद्यान्न उत्पादन गर्ने हाम्रो प्रयास पूर्ण रूपले असफल भइसकेको छ। आउँदो 1970 र 1980को दशकमा खाद्यान्नको अभावले विकासशील देशहरूमा करोडौँ मानिसको मृत्यु हुने निश्चित छ र यसलाई कसैले चाहेर पनि रोक्न असम्भव छ। हुन पनि त्यति बेला कतिपय विकासशील मुलुकहरूमा ठूलो भोकमरीको लक्षण देखा पर्न थालिसकेको थियो, तर ठिक त्यसै समय वैज्ञानिकहरू कृषि क्षेत्रमा ठूलो क्रान्ति ल्याई खाद्यान्न उत्पादनमा नाटकीय वृद्धि गर्न सफल भए। उनीहरू एर्लिखको निराशाजनक भविष्यवाणीलाई गलत साबित गर्दै विकासशील देशका करोडौँ जनतालाई सम्भावित भोकमरीबाट बचाउन सफल भए। हरित क्रान्तिका नामले चिनिने त्यस कृषि क्रान्तिका अगुवा वैज्ञानिक थिए नर्मन बोरलाओ। मेक्सिको सरकार र अमेरिकी संस्था रकफेलर फाउन्डेसनद्वारा मेक्सिकोमा सञ्चालित एक कृषि अनुसन्धान केन्द्रमा कार्यरत अमेरिकाली वैज्ञानिक बोरलाओ सन् 1949तिर नयाँ उन्नत जातको गहुँ विकास गर्न सफल भएका थिए। बोरलाओले विकास गरेको त्यस उन्नत जातको गहुँमा परम्परागत जातको तुलनामा धेरै गुणा बढी उत्पादन हुने गुण थियो। गहुँको बोटमा लाग्ने विभिन्न प्रकारका रोग विरुद्ध लड्न सक्ने क्षमतायुक्त उक्त जातको गहुँबाली विश्वको विविध प्रकारको माटो र मौसम भएका भूभागमा पनि सजिलै उमार्न सकिने प्रकारको थियो। बोरलाओले विकास गरेको अनुसन्धान पद्धति र प्रविधि प्रयोग गरी कृषि वैज्ञानिकहरू धान र मकै जस्ता अन्य प्रमुख अन्नबालीको उन्नत जात विकास गर्न पनि सफल भए। यसरी विकास गरेका उन्नत जातका अन्नबालीको खेतीबाट मेक्सिको, भारत, पाकिस्तान लगायत एसिया, ल्याटिन अमेरिका, मध्यपूर्व र अफ्रिकाका धेरै विकासशील मुलुकमा खाद्यान्न उत्पादनमा नाटकीय वृद्धि भयो। सबैभन्दा ठूलो सफलता भारतले प्राप्त गर्यो। सन् 1960 र 1990को दशकसम्म विश्वमा खाद्यान्नको उत्पादनमा दुई गुणाले वृद्धि भयो। भारत, मेक्सिको लगायत भोकमरीको चपेटामा परेका कतिपय मुलुक केही वर्षभित्रै खाद्यान्नमा आत्मनिर्भर मात्र भएनन्, ठूलो परिमाणमा खाद्यान्न निर्यात गर्ने राष्ट्र पनि बने। भोक विरुद्धको लडाईँमा विज्ञान प्रभावकारी हतियार साबित भयो। बोरलाओ सन् 1970को दशकमा नेपाल पनि आएका थिए। त्यतिबेला पङ्क्तिकार त्रिवी केन्द्रीय वनस्पति विभागमा उपप्राध्यापक थियो र हरिहर भवन स्थित कृषि विभागमा उनको व्याख्यान सुन्न आफ्ना विद्यार्थीसहित पुगेको थियो। बोरलाओ जुन जुन मुलुकमा गएका थिए ती मुलुकहरू उनको अनुसन्धान पद्धतिबाट लाभान्वित भएर खाद्यान्न उत्पादनमा ठूलो सफलता प्राप्त गरे, तर नेपालले बोरलाओको अनुसन्धानबाट लाभ लिन सकेन। 18औं शताब्दीमा आविष्कार गरिएको बाष्पयन्त्र स्टिम इन्जिनले औद्योगिक क्रान्ति ल्याउन जुन महत्त्वपूर्ण भूमिका खेलेको थियो, बोरलाओले विकास गरेको उन्नत जातको अन्नबालीले कृषि क्षेत्रमा क्रान्ति ल्याउन त्यस्तै महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। कृषि क्षेत्रमा आएको हरित क्रान्तिकै कारण सन् 1960 र 1990को दशकसम्म पहिलोपल्ट जनसङ्ख्याको वृद्धि दरभन्दा खाद्यान्न उत्पादनको वृद्धि दर बढी हुन पुगेको थियो। बोरलाओको सहयोगमा विकास गरेका उन्नत जातका अन्नबालीको खेतीबाट खाद्यान्न उत्पादनमा भएको वृद्धिले 20औं शताब्दीको केही दशकमा विकासशील देशका करिब 1 अर्ब मानिसलाई भोकमरीबाट बचाउन सहयोग पुगेको बताइन्छ। संयुक्त राष्ट्र सङ्घीय खाद्य कार्यक्रमका पदाधिकारीका अनुसार बोरलाओले जस्तो एक व्यक्तिले यति धेरै मानिसको जीवन बचाएको मानव इतिहासमा अरू कुनै उदाहरण छैन। एक वैज्ञानिकले मानव समाजमा कति ठूलो प्रभाव पार्न सक्छ भन्ने गतिलो प्रमाण थियो त्यो। विश्वबाट भोक हटाउन र विश्व शान्ति कायम गर्न योगदान पुर्याए बापत सन् 1970मा बोरलाओलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। यस पुरस्कारले विज्ञान, रोटी र शान्ति बीचको सम्बन्धलाई स्थापित गरेको थियो। बोरलाओको गत 12 सेप्टेम्बरमा 95 वर्षको उमेरमा निधन भयो। उनको निधनले कृषि विज्ञानका क्षेत्रमा एक अविस्मरणीय युगको अन्त्य भएको छ।
खाद्यान्न उत्पादनमा हरित क्रान्तिले ल्याएको वृद्धिका कारण विश्व बजारमा खाद्यान्न सस्तो हुन थाल्यो। कतिपय विकासशील मुलुकले कृषि अनुसन्धानमा कम ध्यान दिन थाले र आफैले अन्नबालीको खेती गर्नुभन्दा अन्न आयात गर्नु फाइदा देखेर अन्नबालीको ठाउँमा नगदे बाली लगाउन थाले। विकसित मुलुकले बढी भएको खाद्यान्न सहयोगका रूपमा गरिब मुलुकलाई सित्तैमा वितरण गर्न थाले। कतिपय विकासशील देशले खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ भन्ने पाठ बिर्सेर परनिर्भर हुन थाले। कृषि क्षेत्र ओझेलमा पर्यो। फलस्वरूप सन् 1997देखि विश्वमा जनसङ्ख्या वृद्धि दरभन्दा खाद्यान्न उत्पादन दर निरन्तर घट्न थाल्यो। अहिले विश्वमा खाद्यान्नको अभाव फेरि भयावह भएर देखिन थालेको छ। विश्वको झन्डै 7 अर्ब जनसङ्ख्यामध्ये विशेषतः विकासशील देशका 1 अर्बभन्दा बढी मानिस पेटभरि खान नपाएर भोकै जीवन बिताउन बाध्य छन्। पर्याप्त खाद्यान्नको अभावमा नेपालमा मात्र करिब 34 लाख मानिसको जीवन असुरक्षित रहेको बताइन्छ। विशेष गरी सुदूरपश्चिमका जिल्लाहरूमा ठूलो खाद्यान्न सङ्कट भएको समाचार हामी प्राय दिनौँ अखबारमा पढ्छौँ। खाद्यान्नको घट्दो उत्पादन र बढ्दो मूल्यका कारण आउँदा वर्षमा विश्वभरि 10 करोड भोका मानिस थपिने विशेषज्ञहरू अनुमान गर्छन्। खाद्यान्नको मूल्य वृद्धि र अभावका कारण कतिपय मुलुकमा प्रदर्शन र दङ्गा समेत हुने गरेको छ। राष्ट्रसङ्घीय खाद्य कार्यक्रम अन्तर्गत नेपाल लगायत 74 मुलुकका 11 करोड गरिब मानिसलाई निःशुल्क खाद्य सामग्री उपलब्ध गर्दै आएको भए पनि अहिले प्रत्येक वर्ष झन्डै 76 लाख मानिस भोकमरीबाट मरिरहेका छन्। हरेक 5 सेकेन्डमा भोकमरीका कारण एउटा बच्चा मरिरहेको छ। विकसित राष्ट्रबाट प्राप्त हुने आर्थिक अनुदानमा कमी आएको कारण आउँदा वर्षमा राष्ट्रसङ्घीय खाद्य कार्यक्रम अन्तर्गत प्राप्त हुने खाद्यान्नमा कमी आउन सक्ने र त्यसबाट विकासशील देशका थप मानिसहरू भोकमरीबाट प्रभावित हुने विशेषज्ञहरू बताउँछन्। आउँदा दिनमा कुनै पनि देशको अस्तित्व खाद्यान्नमा आत्मनिर्भर हुन सक्ने क्षमतामा भर पर्नेछ। खाद्य वस्तुका लागि देशभित्र र देशहरू बीच ठूलो प्रतिस्पर्धा र युद्ध समेत हुने जोखिम बढेको छ। सन् 2050 सम्ममा विश्वको जनसङ्ख्या करिब 10 अर्ब पुग्ने अनुमान गरिन्छ। यस बढ्दो जनसङ्ख्यालाई पर्याप्त खाद्यान्न उपलब्ध गराउन हालको खाद्यान्न उत्पादनमा कम्तीमा 70% वृद्धि हुनु जरुरी भएको विश्व खाद्य संस्थाका विशेषज्ञहरू बताउँछन्। भविष्यमा थप खेतीयोग्य जमिन उपलब्ध हुन नसक्ने मात्र नभएर मौसम परिवर्तनका कारण भएकै खेतीयोग्य जमिन पनि अझै घट्ने सम्भावना भएकोले बढ्दो खाद्यान्नको मागको आपूर्ति गर्न वैज्ञानिकहरूले नयाँ उन्नत जातको अन्न बालीको विकास गर्नुभन्दा अर्को विकल्प देखिँदैन। वैज्ञानिकहरू आधुनिक जैविक प्रविधिको प्रयोग गरी बदलिँदो मौसममा राम्ररी उम्रने र बढी अन्न फल्ने तथा प्रोटिन र भिटामिनयुक्त उन्नत जातको अन्नबाली सुपर ग्रेन्स विकास गर्न प्रयासरत छन्। यस प्रयासमा वैज्ञानिकहरूले प्रारम्भिक सफलता पनि पाएका छन् र उनीहरू भविष्यमा पूर्ण सफलता पाउनेमा आशावादी छन्। केही गरी विश्वमा अपेक्षा गरे अनुसार पर्याप्त खाद्य वस्तु उत्पादन हुन नसके बोरलाओले 20औं शताब्दीमा भोकमरीबाट बचाएका करोडौँ मानिसका अर्बौँ नाति नातिनीहरूलाई यस शताब्दीमा भोकमरीबाट बचाउन कठिन पर्ने देखिन्छ। नागरिक, असोज 21, 2066।